ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनोसरको मासु सिर्फ 10-10 केजी डेलिभरी पनि गरिदिइसकेँ। आज वेनसडे बुधबारको दिन पनि हो, हिजै ल्याइदिनु पर्ने थियो डाइनोसरको सिक मासु चाहिँ होइन, तर हिजो चाहिँ अब भ्याइएन पनि, सासूको छोरीको स्पेसल बर्थडे भएको कारणले गर्दाखेरि पनि समय दिन सकिनँ। एक्सट्रिमली सरी पनि भनिसकेको छु भने मैले क्रिसा कटेजलाई। अब चमाचम ब्युटिफुल लभली सेकुवा त पपमै पाइन्छ है। र आज हिजो राति मलाई 3 बजे राति पनि युएसबाट पनि एकजना साथीले कल गर्नुभएको थियो होइन, उहाँले पनि मेरो भ्लगहरू धेरै हेरिदिनु हुँदो रहेछ, मेरो बिग फ्यानै हुनुहुँदो रहेछ उहाँ पनि, एकदम खुसी पनि लाग्यो। रोमन थापा अनि दिपक घले ब्रदरलाई पनि धेरै धेरै धन्यवाद, मेरो भ्लग हेरेर हजुरहरूले अब राम्रो सपोर्ट गरिदिनु भएकोमा एकदम भित्रैदेखि मनदेखि नै दशमलव जोडेर हजुरहरूलाई धेरै धेरै धन्यवाद। दिनदुखीलाई सहयोग गर्ने पैसा हजुरहरूले 11,625 रुपियाँ चाहिँ मलाई लगाइदिनु भएको थियो भने मैले आज अहिले झिकेँ पनि त्यो पैसा होइन। पक्का पनि यो पैसालाई म राम्रो तरिकाले सही सदुपयोग पनि गर्नेछु होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छु। युएसमा रहनुहुने धेरै साथीभाइहरूले चाहिँ मेरो भ्लग पनि रुचाइदिनुहुन्छ होइन, धेरै सरसहयोग पनि गरिदिनु भएको छ। स्पेसली त अब हाम्रो डलर भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उसले नि पहिलोचोटि मलाई चाहिँ सहयोग पनि गरेको होइन, यो डिजेआईको माइक प्लस गोप्रो क्यामेरा। अनि त्यसै गरेर हाम्रो काका विमल प्रधान काकाले पनि 20,000 प्लस अस्ति पनि 10,000 रुपियाँ पठाइदिनु भएको थियो भने अत्यन्त बाबुको बुवा युएसबाटै हुनुहुन्छ, उहाँ पनि अमेरिकन आर्मी हुनुहुन्छ, उहाँले पनि 50,000 रुपियाँ चाहिँ खरबने स्कुललाई सहयोग गर्नु भनेर पठाइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। त्यसै गरेर धेरै साथीभाइहरू जोडिनु भएको छ, माया देखाइदिनु भएको छ, दिनदुखीलाई साथ सपोर्ट दिनुभएको छ। अब त्योभन्दा ठुलो खुसी, त्यहाँभन्दा आनन्द कहाँ नै हुन्छ र होइन जिन्दगीमा। हजुरहरूको साथ सपोर्ट माया पनि साथसाथै लिँदै अब चाहिँ गटङटङ चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप हाँडी घोप्टे लुक्स हान्नुको लागि किराँत चोकदेखि मासतिर पनि बोलाइसकेको छ। अब त्यतातिर हामी जाउँ हाँडी घोप्टेको मुद्दा मिलाउनु, पक्का पनि हाँडी घोप्टे त्यहाँ मिल्छ नै होला होइन। अब आज हाँडी घोप्टे पनि हाम्रो लाटाकाँडा फ्रेस हाउसमा सिद्धिएको अवस्था होइन, खोज्नु भ्याएको पनि छैन। अब दिनभरि चाहिँ अलिकति गर्मी पनि हुन्छ, अब बेलुका चाहिँ अलिक शीतल शीतल हुन्छ होइन। बेलुकाको टाइम निकालेर म अहिले चाहिँ अब मासतिर जाँदैछु क्रिसा कटेजलाई मासु डेलिभरी गरिसकेर है साथीहरू। अब मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा भइहाल्छ। लगभग अब लेटाङ बस्ती जबरजस्ती भने जस्तै हाँडी घोप्टेको मुद्दा त मिलाउनै पर्छ हामीहरूले। अब जाउँ साथीहरू। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे बबाल बड्कावाला हाँडी घोप्टे हेर्नुको लागि हाम्रो सुजन भाइको हाउसदेखि मासतिरपट्टि यहाँ बहिनीकोमा अनि ऊ मासतिरपट्टि पनि जानुपर्ने छ। अस्ति लगेको हाँडी घोप्टे चाहिँ उयो घरदेखि अनि यो पल्लो घरबाट पनि लगेको चारवटा ए तिनवटा होइन। अब यहाँ बहिनीहरू चाहिँ बिहे खिच्नु जाँदैछ बाटोमा, ठ्याक्क म यता मुन्टिँदै गरेको, बहिनीहरू बिहे खिच्नु जाँदै गरेको, ठ्याक्क बाटोमा जम्का भेट पनि भयो होइन। हगनको बेलामा लगने भगवान् कस्तो समयमा मुन्टेछु नि भन्ने पनि भएको थियो, तर बहिनीहरूलाई मैले यता बाटैबाट ल्याएँ होइन। अब हाँडी घोप्टे हेरौँ, बहिनीहरू फुल टिलिली चमाचम भएर बिहे खिच्नु जानु आँटेकोहरूलाई पनि मैले रोकाएर ल्याएँ, पाप लाग्यो होला सो सरी मेरो बुनुहरू होइन। अब हाँडी घोप्टे चाहिँ 33,000को हो, हामी दुईजनाकै जोडी जोडी छ, हेरेर लानु भन्दैछ। अब अनुहार परेको छ कि छैन हेरौँ। हाँडी घोप्टे हाब्रो च्यातेर मुस्कान दिएको दिएकै छ होइन।
लु हेरौँ यता चिजतिर त हेरौँ न, चिज यता चिजलाई हेरौँ, खोप्टीहरूलाई नहेरौँ।
चिजहरू चाहिँ यही हो, यही कति हजारको अरे यो
खै बुचै बुच्चा हो, कसरी दिनुहुन्छ के?
बुच्चै बुच्चा?
पुच्छर चाहिँ नकाटेको।
अनि त्यसको अनि पुच्छर त लमराङ लमराङ हल्लाको हल्लाको छ त अनि।
अनि त्यसको पनि पैसा आउँछ।
पुच्छर नकाटेको नि।
ए पुच्छर नकाटेको, पुच्छर नकाटेर गल्ती गरेछु भने।
जस्तो भयो।
यो त अनि सानो सानै छ त हाँडी घोप्टे त हौ।
अनि पुनमको जत्रो जतै त छ नि।
होइन, कहाँ पुनमको जात्रा त अहिले पुनमको जात्रा भन्दाखेरि यो त कति सानो सानो सुँगुर नि।
सँगै ल्याएको नि।
पुनमको भन्दा अगाडि नि मेरो बुढो सुँगुर
हिजो कि अस्तिको दिन त्यो हिजो होला जातेबाट लिएको दिदीको खर्पने टोलबाट लिएको जत्रो मात्रै छ त नि, 21,000को जोडी ल्याएको जत्रो मात्रै छ त्यो सुँगुर त नि। अझै मजाको पनि छैन यो त। योभन्दा कत्रो छ आफ्नो, ठुलो कि सानो?
खोइ यस्तै होला।
यस्तै। ल मुतो पनि यो मुद्दा मिल्दैन, मैले कुरा बुझेँ होइन। यो हाँडी घोप्टे अब यो लगाएर खर्च पनि हुन्छ। कतिसम्म चाहिँ दिने यो दिँदाखेरि चाहिँ बेच्ने दाम चाहिँ कति हो? ठ्याक्कै आफूले राख्नु पऱ्यो क्या, कोही जस्तो भएर अरर दिएर बस्नु भएन। बाबैकोमा चाहिँ छैन राँगाहरू, तर तपाईँले पनि छालै फर्किने गरी पाइल्स बल्झिने गरी दाम भन्नुहुन्छ, गाह्रो छ। सुँगुर पाल्ने खालको चाहिँ बुच्चा लेडिज जेन्ट्स के के छ? बुच्चै बुच्चा हो। यो पनि पाल्नै पर्छ हौ बहिनी, यो त यो पाल्नै लानुपर्छ कि।
अझै पाल्नुहुन्छ?
यो घिच्नु चाहिँ वनस्पति नै घिचेको रहेछ होइन। के चाहिँ तपाईँकोमा यो 50,000मा? बाबैले आगै बाल्छ भन्दैछु नि साथीहरू, जिउँदो लासै बनाउँछ। ल ल बाबै ल, भरे मुन्डिन्छु म तपाईँकोमा। अब कतिमा चाहिँ लानुपर्ने यो बाबा?
कुन त दाजु कतिमा लानुहुन्छ मिलाएर?
यो अलिक सानो सुँगुर सानो सानो छ कि यो अब लाँदाखेरि नि मैले पनि यसो अब घिच्ने त होइन, यो बिदुरेले पाल्छ, त्यसको पनि सिद्धियो। अस्ति काट्यो, मेरो पनि काटेको, आफ्नो लड्कै लड्कै हो, लड्कै लड्कै होइन, यत्रो यत्रो हो कि योभन्दा कस्तो छ?
यस्तो अल्गो चाहिँ छैन होला योभन्दा, तर अलिक भुक्क परेकाहरू छ,
भुक्लुक भुक्लुक परेको छ, अलिक राम्रो छ।
अलि होचा मोटा मोटा त होइन होचा।
तर यो त्यसले मन पराउँदैन। हिजो मैले उहाँबाट जाँचबाट लिएको राख्नु त भन्दा उसले पालेर त मन पराएन।
अस्ति मलाई त्यो कोक बाबा बिहिबारेमा काट्ने चिन्नुहुन्छ राई सानपाङ्गे हो, त्यो बाबाले चाहिँ हाम्रोमा 460 मात्रै छ, अब म लाउँछु तपाईँको दाम त।
अँ चिन्छु, अँ अँ
मैले चाहिँ अब 6-7 केजी तपाईँहरू राखेर भने एक मन त पुग्छ, त्यति राखेर मलाई त्यो 30 केजीको दाम दिनु न भन्दा दिने त्यति त भन्नुभयो। फेरि 500 रुपियाँ केजी त सुशान्तले लाउँछ, सुशान्तले एकचोटि सोध्छु, भएन भने म तपाईँलाई 28,000सम्म चाहिँ दिन्छु भन्दै हुनुहुन्थ्यो क्या।
त्यो बिहिबारेको मान्छेहरू चाहिँ कसरी बेच्छ र कस्तो महँगो महँगो सुँगुर दाम भन्छ कि? हिजो बिहिबारे नै गएर आएको मुन्टेको गलेर आमामामा फोनमा कुरा गर्यो, बुढो मान्छे उहाँ घरमा थिएन, त्यहाँनिर एउटा घरमा सोधेको 22,000 भन्नु झन्डै पम्चर।
अनि दुईवटा हो नि त नि यो त नि, दुईवटामा कति केजी हुन्छ त्यो?
यो
कति केजीको दाम राख्नु?
अनि यो अब कतिमा चाहिँ लानु त हौ लाँदाखेरि चाहिँ हौ?
अन्त कतिमा चाहिँ लानुहुन्छ त तपाईँ चाहिँ?
यो अब त्यस्तै 21,000 गरौँ न त ल,
21,000 त
21,000। यो त दुब्लो छ नि त हौ। यो वनस्पति घिचाएको त्यसले यस्तो चाहिँ मन पराउँछ बिदुरेले। मैले लगेको चाहिँ चोकर र भुस घिचाएको थियो, अनि गु हेरो नपाल्ने म दाइ तपाईँले पाल्नु न भन भाइले, अनि मैले लगेर पालेँ।
हो त
अब यो पनि पाल्नै पर्छ, तर यसको चाहिँ खुट्टा अलिक मसिनो मसिनो छ, फेरि रुचाउँछ रुचाउँदैन, रुचाएन भने मै लगेर चारवटा हुन्छ, ठ्याक्क भारी पनि पुग्छ।
हाम्रोमा चाहिँ म चाहिँ कट खुवाउँछु, चोकर सोकर चाहिँ खुवाउँदिनँ, घरकै मकै भुस खुवाउँछु, हरियो चारो।
मैले त केही नै खुवाएको छैन, चोकर सोकर पनि केही खुवाउँदिनँ थिएँ पो
चोकर त कहिले
तिमीले
त।
पनि भनिनँ,
त्यही त हरियो परियो घिचाएको हो कि, यो चाहिँ पाल्नै पर्छ क्या। यसलाई चाहिँ नि कस्तो हुन्छ भने यो सुँगुरलाई चाहिँ अब अन्न पानीहरू घिचायो भने यो सुँगुर एक महिनामा सर्लक्क हुनु चाहिँ हुन्छ, मजाकै हुन्छ होइन।
यो अलि नपोसियाएको
अँ नपोसिएको हो क्या, हाडे मात्रै छ नि त, मासु छैन क्या बाबा।
ज्यान चाहिँ छ, तर नि छ त हौ, लु एक मन त पुग्छ हौ यो सुँगुरहरू काट्दा।
फेरि सिङ्गल आङको सुँगुरहरू, यो डबल आङको होइन। कुन चाहिँ हो फेरि चाहिँदो कुरा गर्नु नि। अब कस्तो एक मन पुग्ने सुँगुर यस्तै हुन्छ, थुतुना यसको जिउडाले यस्तै हुन्छ कि कसो हौ?
त्यसो त लामो त छैन त मेरो त,
लु भन। तिम्रो चाहिँ अब मोटो मोटो होला नि त, डबल आङको होला, भुक्लुक भुक्लुक परेको छ।
के को डबल त होइन होला, म चिन्दिनँ त।
डबल आङ भनेको ढ्याप्प परेको मै जस्तो जोड्नाले हुन्छ, सिङ्गल आङ भनेको लुतो हुन्छ, उसको ढाड यहाँ देखिन जुरो हो, हँसियाको धार जस्तो निस्किएको।
अँ यो चाहिँ सिङ्गल
यो सिङ्गल आइटमहरू हो। अझ यो लड्की थियो भने अझै किन्नु खोज्दैन फेरि लड्की।
डबल आङको किन्नु फाइदा।
लड्कै लड्का हौ।
त्यही त लड्कै लड्का भएर त भनेको त मैले चाहिँ उहाँ जातेबाट चाहिँ एउटा लड्का एउटा लड्की लिएको, राम्रै हो।
यो अहिले एकछिनमा जगटाएर लगिदिन्छु लु, यिनीहरू बेग हिँड्दै पनि।
तर यहीँ काट्दा पनि हुन्छ हौ, 21,000 त 10,000
होइन होइन, काट्दा हुन्छ त, पैसा उठ्छ।
10,000 त ल्याउँदै 10,000 लगाएको।
एउटाले दिन्छ आधी केजीको, एउटाले अरू दिन्छ आधी केजीको।
अन्त ल्याउँदै 10,000, अनि तिनीहरूलाई किनेर खुवाउँदा पोसाउँदा
10,000 त किन्दै लगाएको त।
अब अहिले अब सुन, अहिले भनेको 4000 कोटाले पाउँछ है फेरि बुच्चा पाठाहरू, 4000 कोटाले।
हिजो अस्ति 5500ले ल्याएको हिजो हेरौँ है एकछिनमा जाउँ है।
ए बाबा, 4000 कोटाले ल्याएर हाम्रो
यत्रो यत्रो ल्याउँदै मऱ्यो भने
हुन त अब यस्तो पनि हो। अब त्यहाँ गएर अब मस्किँदै जिस्किँदै ए हुन्छ यो दिनु भन्दै गएर भन् त, अब तिनीहरूले व्यापारीले कसी नै हाल्छ, ओहो मुद्दा मिल्ने रहेछ भन्छ र कसी नै हाल्छ।
5500 गोटाले ल्याएको जाउँ न लु।
अलिक खरो देखाउनु पऱ्यो क्या व्यापारी चाहिँ, खरो हुन्छ भने दिनुहुन्छ भने दिनु, नत्र भने म अर्कोतिर जान्छु भनेर चाहिँ कसिनु पऱ्यो मान्छे।
तपाईँले जस्तै
अनि कसिएपछि ओहो कडा रहेछ दिउँ पठाऊँ भन्ने हुन्छ क्या मान्छेलाई पनि। व्यापारी म पनि पाठा व्यापारी होइन त, मैले पनि बेचेकै हो त हौ।
ए 5500
मस्किने र जिस्किने खालको केटीहरू थियो भने त कसम भुनी सुँगुरलाई पनि भुनी पाठालाई पनि बुच्चा भनेर म बोरामा लाएर पठाइदिन्छु हौ। त्यस्तो खालको मान्छे पो त व्यापारीहरू त्यस्तो हुन्छ।
छ्या अपराध त्यो त
त्यो भएर अलिकति त्यो आम्मा झन्डै गोचो असारे काँडाले गुवामैने भगवान्, आम्मामा यत्रो काँडा हेर त।
त्यो यत्रो पारेर 13-14 हजार गोटा पनि गएन भने त
अनि बाबा अनि यो त अनि सानै नक्सै मात्रै छैन त। यो नमस्ते भनेको यस्तो, नमस्ते भनेको यस्तो हो। यो यो यो
जुनाको नि यत्रै थियो नि भाउजू एउटा त।
यत्रै थियो, दुइटै यत्रै थियो, त्यो पनि बुनी पो त न।
त्यो जुनाको त कसिकाको डबल आङको छ त। अहिले पनि टिकटकमा भिडियो मैले फेसबुकमा लगाएकै छु त हौ जुनाको भिडियो त। अनि उसको यस्तो ढाड पनि मोटो मोटो मजा मजाको छ, यसको छैन नि त।
उसको भुनी भुनी यो बुचै बुच्चा हो।
ए बाबा बुच्चा भए पनि मासु छैन क्या, मासु छैन। मासु हुनु पऱ्यो नि मेन त, मिट हुनु पऱ्यो नि त, मासुले त गर्ने हो।
21,000मा
यही बुच्चा यो पाल्नुको लागि लाने हो क्या हामीले, काट्यो भने पनि खर्चै आउँछ बुनु।
अस्ति योभन्दा 3 महिना अगाडि नै मिलन दाजुले त्यतिखेरै 19,000मा माग्दै थियो,
कति लगाएको नि भाइले चाहिँ?
मैले 21,000 दिएको आमा, अब 2,000 त हेर, यो काट्यो भने 2,000 त हाम्रो बाउ डक्टर चाङले लान्छ,
घरमै काट्छु भनेर।
होइन
अनि खर्चमाथि खर्च हुन्छ।
होस् होस् के
होस् है दाजु।
लु होस्, लु त्यसो भने होस्, होस् भने होस्, लु जाउँ, होस् होस् भने होस्, होइन होस्। अब के गर्नु त अनि, छैन त अनि हुँदैन त अनि। अब हामीलाई हुने भए त लगिदिन्थेँ, मैले पनि पाल्नुपर्छ लगेर।
जानुभएको कि आउँदै गर्नुभएको?
हिँडेको नि।
मेरो हेर्नु अनि चित्त बुझ्दैन भने नलानु, चित्त बुझ्दैन लानु।
अब उसकै जत्रो छ भनिसकेपछि त अब 25,000 भन्ने होला, आफूले पनि जिउँदो लासे हुने गरी। त्यो पनि हेर्छु म। लु जाउँ, लु जाउँ, जाउँ जाउँ।
हेर्नु न होइन।
दुई बहिनी तलबाट हिँड्दै हिँड्दै आउँदैछ। अब सुँगुर धनीले चाहिँ अब 22,000मा दिने कि नदिनु भन्दैछ हाँडी घोप्टे होइन। अब मैले 22,000 पुऱ्याइदिएको, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ हुँदैछ। यहाँ दुई महिना गफ गर्दै आउँदैछ दाइलाई अब 1,000 चाहिँ थपी माग्नुपर्छ कि 500 चाहिँ थपी माग्नुपर्छ कि भन्ने भइरहेको होला यिनीहरूलाई। तर मरिकाटे म दिएँ पो यिनीहरूलाई होइन। अब हाँस्दै आउँदैछ यिनीहरू, दाइले चाहिँ हामीलाई के के भन्दै होला भन्दै होला मनमा नै। ल अब यतापट्टि बहिनीको पनि हाँडी घोप्टे हेरौँ, योभन्दा अलिकति सानो सानो अर्ध। सुँगुर कता छ बाबु? सुँगुर सुँगुर यताबाट जानु। ल अब डाइनोसरको बच्चाहरू पनि पालेको रहेछ। आमामामामामा। ल ए यतापट्टि रहेछ नि त। आमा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  यो त झन् भान्जा उताबाट खेदाउनु, खेदाउनु उताबाट,
क्या हो भाइ?
उताबाट खेदाउनु हो, त्यताबाट हेरौँ लुक्स हानौँ कस्तो छ आइटमहरू।
छ्या यो बुनैको छ हेर्नु न। क्या तपाईँलाई है
ए दसैँको लुगा लगाएको फोहोर हुन्छ होला। अलिक उठाउनु, त्यसलाई उठाउनु त, पलेलो उठाउनु त।
30 केजीको दिनुहुन्छ भने हेर्नु, नत्र हुँदैन। त्यो पनि नाफा तपाईँलाई राखेर नि
ओ फेरि यसले मुतेको रे, मुत है, मुतेपछि मुद्दा मिल्दैन, यो पनि मिल्दैन मुद्दा, मैले बुझेँ बुझेँ।
बुझे।
लु
30 केजीको दाम पनि दिनुहुन्न भने
अब पिरे हुँदैन, मुद्दा मिल्दैन,
33,000 15,000
मिलेन मिलेन। लु जाउँ, लु जाउँ जाउँ, मुद्दा मिल्दैन, लु जाउँ,
मुद्दा मिलेन।
मिल्दैन बाबा ज्ञानी, मुटुको टुक्रा मिल्दैन। यो सुँगुर पनि नि
पनि नलाउने रहेछ त्यसो।
30,000 त म त लाउनु सक्दिनँ बाबा। यो चाहिँ 25,000 चाहिँ यो चाहिँ लाउनु सकिन्छ है। यो चाहिँ 25,000 लाउनु सकिन्छ, किनभने यो चाहिँ अलिकति कसिएको छ है। अलिकति कसिएकोलाई कसिएकै भन्नुपर्छ, अलिकति कसिएकै छ।
एक वर्ष पुगेको
लु लु हिँड, लु हिँड हिँड, म पुऱ्याइदिन्छु, म तिमीहरूलाई बिहे खिच्नु ढिलो भइसक्यो, साथीहरूमा पर्खिरहेको होला। अझै एक महिना जति लेफ्ट राइट गर्नु पऱ्यो। अब यसलाई मजाले दाना पानी घिचाउने हक यिनीहरू खालि लिपस्टिक पाउडर लायो, बिहे खाने खिच्नु हिँड्यो।
हिँड्नुहुन्छ, काम छैन, दाम लाउनु नलाई।
ला ए बाबा लाएँ त मैले, त्यहाँभन्दा कति लाउनु भन्नु त तिमीहरूलाई?
450 वालाले त त्यत्रो 27-28 हजार दिन्छ भने तपाईँ 500 वाला पो त।
त्यो 450 वाला लाएको चाहिँ होइन, तिमीहरूलाई त अब बाउलेर भनेको होला कि, बाउलेर भनेको होला।
1 केजी मासु ल्याउँदा 500।
होइन, त्यो काकाले जहिले मेरो घरको सुँगुर लानुहुन्छ।
अब हामी चाहिँ सबै जोखेर हिसाब किताब गर्छौँ होइन, हिसाब किताब गरेर मुद्दा मिलाउँछौँ। लु यिनीहरू लु ल चढ लु चढ चढ चढ। अब यिनीहरूलाई मैले परबाट लिएर आएको, अब त्यतैतिर पुऱ्याउनै पर्छ होइन। अब हाँडी घोप्टेको मुद्दा मिलेन भनेर अब बिचरा बहिनीहरूलाई छोड्नु पनि भएन। अब परसमा घिचेर म पनि घिचेर जान्छु ल, बिहे घिचेर चमाचम तरिकाले अब बिहे घिचेर जाने हो। आज बोक्सी लाग्यो होइन, आज बोक्सी लाग्यो मलाई, मुद्दा मिलेन। अब म पूर्व जान्छु, यिनीहरूलाई छोडिराखेर। अब हिँडेकै अगाडि बाटै बाटो हिँडेको नि, कता हिँडेको र हौ? ल गलियो आज, गलियो गलियो गलियो। आज बोक्सी पनि लाग्यो, हाँडी घोप्टेको मुद्दा पनि मिलेन। अब सासूको छोरी गङ्गा किराँती यहाँ माइत मुन्टेको रहेछ। तता दर्शन के छ हौ गङ्गा किराँतीको खबर हो? ह्याप्पी बर्थडे गर्लको।
हिजो भर्खर जन्मेको, आज उठ्ने बाँकी छ, अलिक हातगोडा चलिसकेको छैन, अब भोलि मात्रै चल्छ।
हातखुट्टा चलेको छैन, भोलि मात्रै चल्छ है। अनि के छ कान्छी डन्नीको चाहिँ खबर हो?
एकदम ठिकै छ दाजु।
ठिकै छ।
हजुर।
आइ आज सुँगुर किन्नु गएको एउटै पनि मुद्दा मिलेन हौ।
अनि म खुसी थिएँ त, म खुसी नै थिएँ त।
के भएर चाहिँ मुद्दा मिलेन आज?
हिजो तपाईँले त्यस्तो माया गरेर गिफ्ट दिनुभएको, अनि म खुसी छुइनँ त, एकदम खुसी छु।
के गिफ्ट दिनुभयो तँलाई दाजुले?
आम्मै हौ, भ्लग हेर्न गएर सेपरेट छ, कहाँ भन्नु।
आज आउँछ होइन, अहिले भन्नु हुँदैन।
भरे हेर्छु त्यसो भए।
आमा माउ चाहिँ यता फेरि चल्ला यता,
अब त्यो मामा पो त मामा
चल्ला चाहिँ खिचाएको छ अर्कै सानो फेरि
स्टेप स्टेप छन् चल्लाहरू।
स्टेप स्टेप। अब बुढिया लोकको पनि ढुङ्ग्राइदिनुपर्छ भोलि।
ओके
अहिलेको सुँगुरहरूले चारो खाँदैछ गङ्गा।
खोइ, म त देखेको छुइनँ।
लु त आऊ त अलिकति देऊ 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 त, चारो घिच्छ घिच्दैन हुन्छ त्यसले।
अहिले भन्दा कहिले ल्याएको?
हिजो लिएको थियौँ क्या।
ए तँ हाम्रो भाउजू जस्तो भनेको।
ल्याउ आऊ त आऊ त। त्यो दुईटालाई ल्याएको होइन। अब सासूको छोरीले चारो दिन्छ हाँडी घोप्टोलाई हेर्नु पनि पऱ्यो। अब आमाको चाहिँ एउटा बाँकी छ। ए बुढिया लोकको अब भोलि यसको पनि पम्चर ह्याप्पी बर्थडे मनाइदिने, यस्तो घिच्नु पाउँछ यहाँनिर होइन। हाँडी घोप्टो राम्रै हुँदैछ। अब यसले चारो चाहिँ घिचेको छ कि छैन? के छ हौ 21,000को चेक।
ठुल्ठुलो रहेछ त सुँगुर त। हाम्रो भाउजू जस्तै भन्छ, हाम्रो भाउजू त यत्रो पनि थिएन नि दाजु,
यत्रो होइन नि, सानो सानो थियो त।
सानो सानो नि। ल ठुल्ठुलो चारो पुग्यो भने त राम्रो हुनेछ।
यो भुनी हो फेरि, यो चाहिँ खसी बनाएको, यो चाहिँ बुच्चा हो।
यो चाहिँ बुच्चा कत्रो लामो, मभन्दा पनि ठुलो लामो त।
लामो लामो छ नि, चारो मजाले नै घिच्छ जस्तो लाग्यो।
अँ
ल्याउ त गङ्गा किराँती लगाइदेऊ त चारो,
ओइ चारो लाए भयो भने मजाले बढ्ने खालको जस्तो देखिन्छ। यो पल्लो चाहिँ, यो चाहिँ अलिक जुजुक्क
जुख्रेको जस्तो छ नि। यसलाई फेरि लुतोको सुई पनि हान्नुपर्ने गङ्गा यार, भाइलाई फोन गरेर भन्नु पऱ्यो। यसलाई लुतो लागेछ क्या त्यो लड्कीलाई चाहिँ।
एउटा लड्का हो,
दुइटै लड्कै लड्का जस्तो नि खसी बनाएको क्या गङ्गा, राम्रो हुन्छ नि त खसी बनाएको। 21,000
पल्लो चाहिँ चिल्लो रहेछ अलिक।
मा जोडी लिएको।
महँगो रहेछ त नि।
महँगो रहेछ भन्छ, यो त सस्तो पाएको त हौ, के महँगो भन्नु, यति त दिनु पर्दैन। राम्रो सुँगुर कस्तो घुस खानु आँटो भन्छ भ्लगमा हेर नि, तिमीसँग कसरी घुस खानु हौ। मैले विदुरलाई राख्न भनेको यो सुँगुर पहिले, अनि देखाएँ उसलाई, उसले अलिक मन गरेन, उसले पाठै ल्याउनु खोजेको थियो होला कि, क्रस पाठाहरू सोध्दै थियो अघि हिजो।
यो अब हुनु चाहिँ फेरि यसले पहिले चाहिँ उहाँ चाहिँ सबै त्यो उयोहरू घिचेको हो, भुसहरू घिचेको हो कि।
भदै।
मासु घिच्ने बाहेक के नघिच्नु, मजाले घिच्छ नि बबहरूले।
लामो लामो छ अरे,
लामो त कत्रो लामो लामो त नि।
लामै नि होइन कान्छी,
अनि यहाँ लामो त त्यो सुँगुर
खै म त छोटो छोटै देख्छु त।
सानो भएर नि छोटो देखेको।
लामो कति लामो छ अनि।
तर यो बुच्चाको चाहिँ अलिकति अदुवा भालु खुट्टे छ क्या।
अस्ति त हेरेको होइन नि हामीले।
होइन त्यो त ल्याएर कारवाही भइसक्यो त, त्यो त चकमके हो।
पानी गयो यो
लामो लामो।
अब दुईवटा ल्याउनुपर्छ गङ्गा। आमामा कस्तो मजाले चक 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 पार्दै घिच्दैछ मासुहरू हेर। भयो गङ्गा, भयो भयो भयो, धेरै हुन्छ यिनीहरूलाई।
आज यही हो चारो लगाइदिएको।
अँ भयो छोडिदियो। अब बुढिया लोकको यहीँ अब भोलि कारवाही हुन्छ यसलाई चाहिँ।
भोलि होइन,
भोलि आमाको पनि कारवाही गरिदिने।
अब पछाडिको कति केजीको अरे सुन,
पछाडिको 52 केजी कति केजी भएको छ हौ? यो पनि लगभग पुग्छ होला 40 केजी जस्तो चाहिँ।
त्यति मात्र हुन्छ कि अलिक दिन पालौँ न त।
अँ
एक यो एक आयो कार्तिक
अब सुँगुरै छैन यहाँ, भोलि काट्ने सुँगुर अहिले जाँते गएर मुद्दा मिलाउनु जानुपर्ने छ। हिजो हेरेको हाँडी घोप्टे मान्छे नै छैन। अनि यो माइनस हानेर यहाँ दुईवटा ल्याउने, फेरि प्लस गर्ने, त्यत्रो त्यत्रै खालको दुईवटा प्लस गर्ने, चारवटा भएपछि गङ्गा किरातिर लेफ्ट राइट खतरा हुन्छ, नत्र फेरि कान्छी जस्तै फेरि मोटाइजान्छ फेरि।
कामै नभएर होला साँच्ची नै।
ल दामी चारो खाँदैछ, राम्रो हुन्छ। यो 2 महिनामा चाहिँ लगभग काट्नुहुन्छ होला है साथीहरू। यो 2 महिना हामीले यताको चाहिँ 4 महिनाभन्दा पनि धेरै नै पाल्यौँ होइन गङ्गा यो?
4 महिना होला। कार्तिक पछि लिएको नि त, मङ्सिरतिर, मङ्सिर पुस माघ फागुन 4 महिना मात्रै हुँदो रहेछ क्या।
अँ मङ्सिर 4 महिना भयो ल्याएको चाहिँ हामीले।
तर कष्ट कस्तो परेको थियो यसपालि।
कहाँ यसपालि हौ यो? त्यो तिमीहरूले त्यो बाहुनको घरतिर पछि गएको सुँगुर त अर्कै पो त।
अर्कै हो, अन्त हामीले तिहार पछाडि लिएको ल, त्यस्तै 4 महिना जस्तो मात्रै हुँदो रहेछ क्या। अनि यो बढ्ने छ क्या टाइम रहेछ।
होइन होइन, अब ढुङ्ग्राइदिनु बढ्ने टाइम होइन। उहाँ लाटागाँडा फ्रेसमा सुँगुरै छैन। लु चारो लगाउनु, तिम्रोमा जानुपर्छ जाँते। हुर्र घुमेर आउँ भालेपोथी।
बोक्सीर बोक्सी जस्तो भएर जाने।
होइन के को बोक्सी जस्तो, यहाँभन्दा विश्व सुन्दरी कतिको चाहिँ हुन्छ हौ तिमी हौ। लु लगाइदियो लगाइदियो छिटो चारो। ल आम्मामा बैराग लाग्दो छ यता है। अब हाँडी घोप्टेको उता मुद्दा मिलेन, सासूको छोरीहरूमा फेरि यहाँ पनि हाँडी घोप्टेकै मुद्दा मिलाउन आएको। अब जाँतेतिर पनि जानुपर्ने छ। अब एकछिनमा जाने जाँते चाहिँ पहिले यता पनि टुपी पल चाहिँ हेर्नुपर्छ साथीहरूले। पक्र
लु जाउँ।
पत्ताहरू हेर न आम्मा, सखुवाको पत्ता। यहाँबाट यता मासतिर है, यहाँ
सुपारी नै सुपारी
राम्रो हो नि त सुपारी भनेको, सुपर वर्ष वर्ष दिनमा आउने
अन्त राम्रो राम्रो
पेन्सन जतिको हो यो भनेको। हाम्रो जङ्गल छेउमा भएर होला हौ। मामा नमस्कार। यहाँ हाँडी घोप्टे छ अरे यहाँ बुवाहरूकोमा, अनि हाँडी घोप्टे हेर्नु आएको। दुईवटा छ अरे होइन बुवा? विदुर ज्वाइँले भन्दै थियो मलाई त्यहाँ एउटा बुवाहरूको पनि छ अरे दुईवटा, लु नै हेर्नु जाउँ, हेर्नु जानु भनेर। लु आउनु त बुवा देखाउनु। सासूको छोरीलाई ल्याइवरी आएको है म पनि, भाले पोती नै मुन्टेको। बुनु लु कतापट्टि छ आमा सुँगुर? सुँगुर यतापट्टि आमा। यहाँ
लानु म एकछिन।
कहिले काहीँ भ्याउँदैन, अनि सासूको छोरीलाई पनि यसो सुँगुर किनिराख है भन्नु पऱ्यो नि त। बुहारी बुवा ए चिन्नुहुन्छ? ल अब यतापट्टि चाहिँ टुपी पल हाँडी घोप्टे दुईवटा रहेछ नि।
भुनी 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 हो कि?
बुच्चै बुच्चा हो, अल्गो अल्गो चाहिँ रहेछ नि।
बुच्चै बुच्चा हो।
मासु चाहिँ रहन्छ फेरि अल्गो अल्गो। अब बुवाले कति भन्नु फेरि बुवा?
बुवाभन्दा आमासँग मात्र कुरा हो।
ए लु के कति राख्नु भएको छ सुँगुरको दाम?
खै भन्दैन कतै
खोरो अहिले छोड्नु पऱ्यो भन्दै थिएँ।
पैसा नि कतितिरबाट चाहिने, सुपारी बेचेर पैसा आउँछ, सुँगुर बेचेर पैसा आउँछ, दुध बेचेर
खोला पत्ता
सुपारी त यो त अनि उयो हो नि त, के भन्छ, ओ वर्ष वर्ष दिनमा आउने पेन्सन हो नि त यो त, होइन?
वर्ष वर्ष। हजुर,
कति बोट जति छ बुवा सुपारी?
खै 100-150 कति छ।
100-150 छ है।
हजुर, त्यति
150 बोटमा तपाईँको लगभग वर्षमा कति जतिमा बेच्नुहुन्छ?
त्यस्तै 80 90 100 त्यस्तै त्यस्तै।
80,000, 90,000, 1 लाखसम्म पनि बेच्नुहुन्छ।
हजुर, 1 लाखसम्म चाहिँ लान्छ।
1 लाख त लान्छ होला हौ। बोटको तपाईँको 1000 रुपियाँले गर्दाखेरि नि 100 कति भन्नुभयो
100 फलेको छ, 130 35 40लाई 40 चाहिँ पुग्छ होला।
बोटमा?
फलेको
फलेको चाहिँ
बोट त अब नफलेको त।
140 बोट भनेको कुरो कहाँ हुने रहेछ
नफलेको चाहिँ धेरै नै रहेछ होइन? फेरि लाउनु भएको रहेछ नि त बिरुवाहरू।
हजुर, बिरुवा
यो सुपारी लगाएको चाहिँ कति वर्षमा चाहिँ फल्छ हौ बुवा यो?
4-5 वर्षमा फल्छ हुन,
4-5 वर्षमा।
बिरुवा रोपेको 4-5 वर्ष।
यसलाई मलदलहरू पनि गर्नुपर्छ?
पर्दैन।
पहिला चाहिँ अलिअलि लाउनु पर्छ, अहिले त पर्दैन।
बुवाले आफै रोप्नु घरमा यसरी नै हो।
हजुर, आफै रोपेको।
ए बिउ थुप्रो बनाउनु भएको रहेछ नि त।
अब हाम्रो त छैन। अब सेती बगरमा लगेर लाम भने खोलापारी बगरमा त फल्दैन होला नि बुवा?
फल्छ
खोला पारी पनि फल्छ, तर यतातिर खेरो जति अलिक राम्रो
खेरो जति फल्दैन क्या गङ्गा त्यस्तो ठाउँमा।
अनि पारी माइजूले त अनि बेचिराख्नु भएको छ त।
बेच्छन्।
होइन बेच्छ कि, तर त्यस्तो मजाले फस्टाएर फल्दैन।
यहाँ जस्तो फस्टाएर फल्दैन है भन्ने क्या, यहाँको जस्तो।
यहाँ जस्तो फस्टाएर दाना राम्रो हुन्छ।
होइन, नभए हाम्रोमा नि हालिदिनु।
यहाँको कालो माटो मैलो छ नि त, त्यो भएर।
यहाँ त जे पनि हुने रहेछ है।
फेरि अर्को कुरा यहाँनिर धान खेती गर्दा के के मकैहरू लाउँदाखेरि मल आइरहेको छ क्या, मल पनि भइरहेको छ नि त।
फेरि यहाँ चाहिँ पहिले चाहिँ तल बेलडाइको जग्गा 10 कट्ठा दियो भने यहाँ 2 बिघा दिन्थ्यो अरे, होइन बुवा?
अहिले त्यहाँकोलाई छोडेर यहाँकोले
अहिले त्यहाँको त कहाँ, यहाँको 1 कट्ठा दियो भने त उता 10 कट्ठा, 10 दूर, यहाँ 1 कट्ठा दियो भने उता 10 कट्ठा दिन्छ।
10 कट्ठा 10 कट्ठा
यहाँ त्यस्तो मलिलो पनि भयो। यो चाहिँ अब 4 नम्बरे पैनी ल्याएपछि चाहिँ त्यस्तो भएको रहेछ क्या।
बिरुवा अब छैन नानी, यसमा चाहिँ पोहोरतिर पाहाडतिर बेच्छु।
के त्यो कसको त्यो चाहिँ
4 नम्बरे पैनीको
त्यो मेरै हो, त्यतातिर स्याहार्नु पऱ्यो भनेको।
बुवा अनि आमाले कति राख्नु भएको छ हौ दाम? लु न, लु सोधौँ, मुद्दा मिलाम।
दाम काम
मुद्दा मिल्यो भने ल्याइजाउँ होइन?
50 जति पाउँछ,
हजुर 50,000?
50 जति। हजुर, दुई चाहिँ
50,000को त कहाँ छ पुग्छ त हौ मासु बुवा त हौ।
कति होइन यति
कति केजी हुन्छ होइन, हामीलाई पनि घाटो नहोस्, घाटो नहुने
हाम्रो अनुमानमा यतिमा पाए लान्छौँ भन्दा हुन्छ।
यस्तो क्या आमा, त्यो यो सुँगुर नि अब एउटा चाहिँ सानै हो, एउटा अलिकति ठुलो हो होइन?
गरी भन्नु न।
मोटै छ त्यसो।
होइन होइन, त्यो अल्गो अल्गो मात्रै छ यिनीहरू हो। अब एउटा 40 केजी चाहिँ लगभग पुग्छ, एउटा 35 केजी चाहिँ लगभग पुग्छ, त्यति चाहिँ पुग्छ। अब तर त्यहाँभित्र पनि हामीले त खानु पऱ्यो, एक दुई पैसा त राख्नै पऱ्यो। ठुलो 40 केजी पुग्छ, टाउको खुट्टा लाउँदाखेरि पनि घोटेर बेच्दाखेरि अब सानो 35 केजी चाहिँ पुग्छ आमा। अब हामीलाई अप्ठ्यारो हेर्नु, आफ्नो आफन्तकोमा व्यवहार गर्नु गाह्रो हुन्छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
नानी आउनु नि यता बस्नु न।
हुन्छ हुन्छ आमा। ए बुहारी त भिडियो बनाउँदैछ नि यहाँ, मेरो भिडियो फिल्म बनाउनु पर्छ नि त मैले त, गाह्रो पो छ त मलाई।
अनि कति दिनुहुन्छ त अनि?
अनि अब 20,000 पऱ्यो अब त्यो एउटा 40 केजीको दाम हुँदा होइन, अर्को 35 केजीको दाम हुँदाखेरि 17,500 पऱ्यो। 20 र 17.5ले 37,500को मासु चाहिँ पुग्छ।
35 35।
37,500को चाहिँ मासुको पुग्यो।
37,500को मासु पुग्यो। अब त्यसभित्रै भान्जाहरूले पनि खानु पर्यो।
हामीले पनि एक दुई पैसा चाहिँ राख्नु पऱ्यो बुवा फेरि। त्यसमा अब तपाईँहरूले के कति राखिदिनुहुन्छ ज्वाइँ तेलालाई, त्यहाँ फेरि दुईवटा सुँगुर बनाएको 2,000 रुपियाँ लगिहाल्छ फेरि डाक्टर चाङले, तपाईँको सम्धीले लाने हो 2,000। आज त 3 बजे रातिदेखि बनाउनु थाल्नुभएको छ सुँगुर। म 3 बजीसम्म भिडियो एडिट गरेको गरेको यसो हेर्छु कारखाना त उज्यालो देखेँ, सेतो सुँगुर लडेको पनि देखेँ, ठुलो थियो नि त सुँगुर, 24,500मा किनेको, 24,000 किनेको सुँगुर काटेको। अनि
त सानो मोटै छ, 40
म त यसो हेर्छु लु सुँगुरको भूत पो निस्क्यो क्या भने त बुवाले पुरा खुर्काउँदै हुनुहुँदो रहेछ।
घट्दै पनि 40 छ।
ए
बुवाले
भेना आफै बनाउनु हुन्छ।
आफै त बनाउनु, त्यही भएर त।
ए
अनि मकै बाबुको त अहिले मालामाल छ नि, यो सबै पैसा उसकै नि, तर नाता नतानेलाई छोरीहरूलाई यसो बर्थडे हुँदा के हुँदा पढ्ने
ल बुवाले पनि लानुहुन्छ त्यो नस्ता नस्ता
सानो डल्ले छ डल्ले छ, तर मासु त छ हौ।
खर्च
मासु
होइन आमा। मैले भने त तपाईँहरूको त सुँगुरको मासु त्यतिको पुग्छ हेर्नु होइन, तर अब आफ्नो आफन्तमा मैले पनि मलाई पनि अप्ठ्यारो हुन्छ। मैले विदुरलाई पनि भनेको थिएँ, भाइ अप्ठ्यारो लाग्छ हौ त्यहाँ जानु त हौ भनेर भनेको थिएँ। अघिल्लो दिन पनि मलाई उहाँ परेको दाइ के अरे त्यो दाइको नाम, त्यो ठ्याक्क पिच रोडदेखि माथिल्लोपट्टि दोकान छैन
ए सन्देशको बुवा
ए अँ सन्देश।
हो, उहाँ दाइले पनि भन्नुभएको थियो, दाजु भन्नु चाहिँ भन्नुभयो मलाई साह्रो अप्ठ्यारो लाग्छ हौ। अब
होइन, मैले पनि भनेको थिएँ सुँगुर खोज्न आयो भने देखाइदिनु है माइला, म सुँगुर बेच्छु भनेको थिएँ क्या, तिम्रोतिर आयो भने।
उहाँ आउनुभएको त मासु किन्न आउँदाखेरि कुरा गरिदिनु भएको थियो दाइले पनि।
ए
अनि आज विदुरले पनि भन्यो, सायद त्यही दाइले उसलाई पनि भन्यो होला। अनि हेर्नु आएको म होइन बुवा, अब के कतिमा दिनुहुन्छ?
कुन त कति 40 होइन, उहाँले भनिसक्नुभयो।
जेठा हिसाब गर नि, कति हजार हुन्छ के हुन्छ हौ।
मैले भने 37,500को मासु पुग्छ आमा होइन, तर अब त्यसमा अब 2000 रुपियाँ हाम्रो बुवाले खर्चै लानुहुन्छ बनाएको।
37.5।
अब टेम्पो त आफ्नै हो होइन, 100 रुपियाँको तेल लाउँदा पुगि नै हाल्छ। अब टेम्पो भाडा त नजोडौँ, अर्काको हो भने त फेरि 1000 रुपियाँ छट्टाइहाल्छ उनीहरूले त।
40 दिन हुँदैन, 40 दिन हुँदैन।
हजुर 40,000 झन् 37,500को मासु पुग्छ बुवा, 40,000 त कहाँ झन् धेर भयो होइन।
होइन, धेर त भयो नि त, मलाई अब त्यति भए दिन्थेँ भन्ने मन भइराखेको थियो।
होइन सुँगुर सानो छ बुवा,
40 50 भने 40 दियो भने दिनु पऱ्यो भन्ने मन गरेको नि।
अनि कसरी पर्छ एउटालाई कति एउटालाई कति पर्छ त अनि?
एउटालाई
17.5 पऱ्यो, एउटालाई 20।
त्यतिको मासु चाहिँ पुग्छ आमा।
एउटा 20
17,500।
17,500को एउटा मासु पुग्छ, एउटा 20,000को मासु पुग्छ यो।
पुग्छ होला।
तर त्यतिभित्रमा चाहिँ अब हामीले पनि खानु पऱ्यो क्या आमा,
जसको
खानु पऱ्यो, उता बनाउनेलाई पनि दिनु पऱ्यो।
दिनु पऱ्यो। काम गर्ने दुईजना स्टाफ छ, उनीहरूको पनि सेलेरी छुट्याउनै पऱ्यो।
38 दिनु नि त, 38 चाहिँ अब
होइन नि बुवा, सकिँदैन 38 त, 38 नभन्नु कि बुवा। अब म एकपल्ट हेर्छु र फेरि तपाईँलाई भन्छु होइन, चित्त बुझ्यो भने दिनु न। मलाई पनि अप्ठ्यारै चाहिँ अप्ठ्यारो, धेरै अप्ठ्यारो लाग्छ सुँगुर। अब यसरी मासु छैन के गर्नु, मासु भए त हुन्छ नि। सिङ्गल आङ्गो सुँगुर यस्तो छ। अब यो धारै मात्रै छ क्या सुँगुरको, अल्गो अल्गो मात्रै छ क्या सुँगुरै। अहिले लडाइँ परिरहेको छ नि मामा, त्यो लडाइँ पर्दाखेरि त्यो फाइटर प्लेन हुँदैन, त्यस्तै चाहिँ छ क्या यो सुँगुर, अल्गो अल्गो यस्तो परिरहेको हुन्छ नि त फाइटर प्लेन होइन।
त्यो ठुलो चाहिँ मासु नलाग्ने छ कि त्यसलाई माथि माथि जान्छ कि अल्गो रहेछ।
अल्गो हुन्छ मामा।
त्यो ढाड पनि लामो छ, खुट्टा पनि ठुलो छ, त्यो मासु चाहिँ हातपात लाग्दैन चाहिँ, त्यो ठुलो
अर्को हुन्छ, अर्को हो मासु छ, अर्कोको मासु छ।
फेरि यसो पनि हो बुवा, फेरि 500 रुपियाँ केजीले हामीले बेच्दाखेरि चाहिँ 37,500को मासु पुग्यो होइन।
टोकाइ छ क्या, बिर्खाएको छ त्यो एउटा
तर होटेलमा फेरि हाम्रो यो सुँगुर भनेको एउटा डल्लो सुँगुर त होटेललाई दिनुपर्छ मासु 470 रुपियाँ केजीले।
जसोसुकै जे गर्नुहोस्, जसलाई दिनुहोस् नदिनुहोस् होइन, तपाईँको ठाउँमा छ है।
सुन्नु
मोटामोटीमा अब तपाईँले भनिहाल्नु भयो, अब त्यही 500 त बढे मागेँ मैले, लिनु लानु त्योभन्दा मुनि चाहिँ अलिकति
होइन सकिँदैन कि, बरु दिनुहुन्छ भने बुवा यो 33,000सम्म चाहिँ म लगाएर लगिदिन्छु, अहिले लगिदिन्छु बरु होइन।
कति भन्नु, 33
33,000, 33, 37,500को त मासु पुग्छ, तपाईँले यहीँ काट्दाखेरि पनि पुग्छ त्यतिको मासु चाहिँ।
होइन, 33 के भयो
तर त्यतिको मासु पुग्दाखेरि तपाईँले बनाउनेलाई पनि त्यही दुईवटा त भनेको त
होइन, दुइटै दिनु खोजेको म चाहिँ, दुइटाको कति भन्नु?
33,500।
होइन त्यो 37,500को मासु पुग्छ कि दुइटैमा बुवा? 33,000 चाहिँ मैले दिनु खोजेको क्या, 33,000 चाहिँ भने 4,500को चाहिँ फरक आयो।
ए म 33 34 35
4,500मा हेर्नु 2,000 रुपियाँ हाम्रो बुवाले लान्छ बनाउने रे, रह्यो कति भन्दा 2500 रहन्छ क्या, 2500 भित्रमा।
होइन, 35 त एउटाले लाने कुरो गर्दै थियो अस्ति, म 35 त दिइनँ नै
35मा लानु खोज्दैछु।
खोज्दै थियो। मैले 40 त छोडिनँ, 35 चाहिँ हो भने लान्थेँ भने त्यसो भए के बलखर्ची भेटिनँ भने
अब खै अब यो कुरा उचालिराखेर गयो होला नि त हौ, त्यसो भन्छ बुवा। त्यसो पनि हुन्छ है, त्यसो पनि हुन्छ।
अब होइन 35 त।
अब विचार गर्नु न बुवा। ल ल, आमाहरूले पनि अब मैले 33,000 दिएँ, अर्कोले 35,000 दिएको नानी भन्ने खाले पनि कुरा गर्नुभयो। अब एकचोटि सोध्छौँ, उहाँहरूले लगाएन भने चाहिँ अनि तपाईँहरूलाई बोलाएरै दिन्छौँ नि भन्ने खालको पनि कुरा गरिदिनु भयो। अब कुरा उहाँको पनि सही हो होइन, दुई पैसा बढी कसैले दिन्छ भने दिनु पनि पर्छ।
अब सासूको छोरी र म फेरि सिधै गटङटङ जाँते जाने होइन त गङ्गा किराँती।
जाते
के घिचेको
सुपारी
त्यो बनिएको दाँत फेरि त्यो सुपारी खाएर फेरि फरुवा जस्तो होला गङ्गा किराँती, नघिच्नु नि फेरि सुपारी।
कहिलेकाहीँ यस्तो हरियो खानु नथियो, सानोमा खाएको याद आउँछ।
होइन होइन, सानोमा खाएको होइन, त्यो त्यत्रो खर्च गरेर कपडा बनाइदिएको चाहिँ
त्यो तपाईँले चपक चपक गरेपछि मलाई पनि त मन लाग्छ नि त।
होइन। तिम्रो त बनाएको दाँत हो नि त, फरुवा जस्तो दाँत त्यस्तो मजाले मिलेर।
जे भए पनि तपाईँलाई कति भने नखानु भनेर
गङ्गा किराँतीले पनि घरिघरि त टेन्सनै दिन्छ मामा।
बाटो बाटो ल्याउनु हुँदैन कि।
होइन, उसको दाँत बनाइदिएको नि त, अनि सुपारी खानु हुँदैन, छुर्पी खानु हुँदैन भन्यो, सुपारीहरू चबाइन्छ।
नखाइयो।
पछि फेरि फरुवा जस्तो दाँत भएर फेरि फोटो खिच्दा यसरी खिच्नु पर्छ नि फेरि।
कहिलेकाहीँ यसरी अलिक फ्याँकिहाल्छु नि एकछिन पनि।
ल, हिजो पनि हामी ठ्याक्कै यहीँनिर यतिखेरै समयमा लगभग लगभग आएको थियौँ। अब हाँडी घोप्टे लुक्स हानेर पनि गएको हो, तर दिदी नभएपछि चाहिँ पनि मुद्दै मिलाइएन, दामकाम पनि गरेन। दिदी पथरीतिर पनि जानुभएको रहेछ। अहिले चाहिँ हामी अब सासूको छोरी गङ्गा किराँतीलाई म फेरि मुन्टिसकेको छौँ है दिदीकोमा। दिदीको बोडी के लाउनु भएको?
हजुर हजुर भाइ,
लु, अब हाँडी घोप्टे हिजो पनि हेर्नु चाहिँ हेरेको होइन, अब के कति राख्नु भएको छ दाम?
हजुर।
अब फेरि पनि एकपल्ट म हेर्नु जान्छु ल दिदी, अनि हेरेर आएर ठ्याक्क मुद्दा मिलाउँ न। आऊ त गङ्गा,
ल ल बस्नु
आऊ न, आऊ। अँ ल, जाँड हो यो बुनु। ए ल, जाँड। हिजो पनि हेर्नु चाहिँ हेरेको, यो दुईटा अलिकति सानो, दुईटा अलिकति ठुलो छ। दिदी यति आउनु नि त नत्र। ल आउनु त दिदी। ओ, यो दुईटा अलिकति सानो हो, यो एउटा। अनि यतापट्टि छ क्या।
यो बिचको चाहिँ अलिक सानो छ कि भाइ, यो चाहिँ छिप्पेकै हो।
ओ त्यो हो त एउटा सानो, अनि यो एउटा सानो हो क्या।
यो एउटा ठुलो छ अनि ऊ
यो दुईटा ठुलो ठुलो, यसलाई त लुतो लागेर पनि लुतो पनि निको भइसक्यो रहेछ कि। त्यसको चाहिँ हो नि दिदी, यो पिल्सेको छ नि, त्यो लुतो लागेर त्यस्तो पिल्सेको।
छ र भाइ त यो बनाएको। यो हिलो भएर चाहिँ साँघुरो खोर भएर हेर्नु न।
झिक्नु चाहिँ अप्ठ्यारो चाहिँ अप्ठ्यारो रहेछ हौ,
अनि यो हिलोमा बसिहाल्छ अनि चिलाउँदो रहेछ।
तर सुँगुर चाहिँ जस मजाले फाप्दछ दिदी तपाईँलाई।
माउ सुँगुर पालौँ भनेकै ढोकै छैन।
होइन दिदी, माउ नपाल्नु, माउ नपाल्नु, यत्रो खोरमा हुँदैन दिदी माउ पाल्नु। तपाईँलाई माउको लागि त ठुलो चाहिन्छ खोर, होइन?
हाम्रै ठाउँमै साँघुरो छ भाइ।
सुँगुर पाल्नुलाई नि दिदी यति खोर एकदम राम्रो हो।
हजुर।
योभन्दा ठुलो बनायो भने जति सुँगुर त्यो चल्छ कुदिन्छ नि, त्यो सुँगुर त्यति हतपति बढ्दैन। तर यिनीहरूलाई खाएपछि सर्लक्क सुत्यो भने बढ्ने हो सुँगुर।
त्यसको त भुत्ला झरेछ।
त्यसै भन्दै थियो अरूले पनि हिलो भने भर्छ अरे क्या।
हो हो दिदी हो। ठाउँ चाहिँ सानो बनाइदिनु पऱ्यो क्या उनीहरूलाई। लु दिदी, अब के कति राख्नु भएको छ? एउटा चाहिँ भुनी हो दिदी।
ऊ त त्यो भुनी हो, अनि यो एउटा भुनी हो भाइ, यो अरू सबै केटा हो।
ए यो र त्यो रहेछ भिड।
अब तपाईँहरूले दुनियाँको गर्नुहुन्छ भाइ, एकचोटि भन्नु नि, म त अब
होइन दिदी, भन्नु नाना कतिसम्म चाहिँ दिनुहुन्छ चारवटा सुँगुर? अब तपाईँकोमा हिजो पनि मुन्टे, उहाँ दाइलाई पनि देखाइदिनु भयो, तपाईँ हुनुहुन्न थियो।
हिजो मैले देखाइदिएको नि,
तपाईँ नभएपछि अलिकति मलाई पनि अप्ठ्यारो भयो, भाइ मात्रै थियो, तपाईँको छोरा होला होइन?
हो
छोरा हो छोरा। अनि मैले
कति राख्नु भएको छ भन्नु दिदी?
खोइ मैले त 20,000 कोटा भनेको भाइ, गर्ला।
20,000 कोटा त जाँदैन मेरो दिदी, 20,000 कोटा त जाँदैन कि। मैले तपाईँको सुँगुरलाई हिजो पनि आएर हेरेँ।
यो र उ त्यो त ठुलो छ नि,
ठुलो होइन, अलिकति ठुलो मात्रै हो दिदी, ठुलो त्यति साह्रो ठुलो भएन कि।
सबै लानु नि त गोरु मलाई।
होइन, चारटै लगिदिन्छु।
होइन, यो 5वटै 7वटै यो बढ्दै गर्छ नि, तपाईँहरूको मासु खायो भने बढिहाल्छ नि।
ए यो होइन, किन दिदी तपाईँ नपाल्ने हो नि?
म फेरि बच्चा ल्याउने भए
ए पाठा ल्याउनु एकैचोटि एक मुष्टै बेच्ने?
हो त्यसरी लानुहुन्छ नि, यो काट्दै गर्नु होइन, यो बढ्छ तपाईँहरूले एक महिनामा भइहाल्छ यो पनि।
तपाईँले चारो चाहिँ के खुवाउनुहुन्छ दिदी?
चारो त जे पनि खान्छ भाइ, जे पनि खान्छ, यो ओलाकोहरू, तर त्यो उ गर्दा पनि हुन्छ, माउ पाल्दा पनि हुन्छ।
पाँचवटा यसले पनि पाँचवटा, यो दुई त बढ्छ, पाँचवटा लगायो यो दुई।
खुट्टा सानो छ दिदी, हुँदैन, माउ पाल्नु हुँदैन कि।
ए
दिदी यो
अघि कसैको के सानो भन्नु, कसैको खुट्टा सानो।
अदुवा अलिक पातलो छ।
हिजो त कहाँ पो जानुभएको छ क्या, कुनै कति घन्टा भइरहेको छ क्या भाइको, म हेर्दै आएको थिएँ।
ए हेर्दै हुनुहुन्थ्यो।
हजुर
दिदी यसो गर्नु नि दिदी, अब सानो ठुलो सबै सरदर गरेर लगिदिन्छु कि। सुँगुर त तपाईँको सानो सानै हो, त्यस्तो ठुलो होइन होइन। अब दुईवटा ठुल्ठुलो जस्तो देखिएको, दुईवटा त सानै छ, सानोले हामीलाई मार्छ पनि। अब 14,000 कोटाले गरौँ दिदी सरदर, 14,000 कोटा।
हुँदैन भाइ।
यो दुईवटा त 14,000 जतिको मासु पनि छिन्दैन फेरि दिदी।
यो मा टोकाटोक छ कि अस्ति
तल्लो इष्ट 35, जोडीको 35 पनि आएन।
जोडीको 35 चाहिँ कहाँ हुन्छ हौ दिदी, सकिँदैन नि। तपाईँले जोडीको 35 माग्ने बित्तिकै त यो सानो 15,000 रुपियाँ गोटा 30-30 केजीको माग्नुभयो, अनि ठुलो 40-40 केजीको माग्नुभयो। यहाँको त यो 40 केजी त कहाँ पुग्छ त यो त, त्यो चाहिँ यो चाहिँ पुग्छ, हेर्नु यो चाहिँ पुग्दैन क्या। अनि अब त्यो पुग्ने भनेको यो 40 केजी पुग्ने भनेको मेरो नाना यो चाहिँ पुग्छ लगभग, किनभने अब तपाईँहरूको चारो खुवाइदिँदाखेरि मासु मजाकै हुन्छ। अनि फेरि अब यो ओजेलमा परेको सुँगुर हो कि दिदी, ओजेलमा परेको सुँगुरको चाहिँ के हुन्छ भन्नुहुन्छ भने मासु फ्यातलो आउँछ, वेट कम्ती हुन्छ, वेट चाहिँ आउँदैन क्या
कोनि त भाइ, अब तपाईँहरूले दुनियाँको ल्याउनु भएको छ, हामीलाई के थाहा। अब 15,000 गोटा त पनि साट्दैन।
ओजेलमा परेको। त्यसरी गर्नु दिदी। तर माउ पाल्नुहुन्छ भने चाहिँ यो ठाउँमा हुँदैन है तपाईँको माउ चाहिँ। त्यो तपाईँको रहर मात्रै हो कि दिदी, अरूले गरेको देख्नुहुन्छ, भोलिको दिन पाठा मरिदियो सप्रेन भने फेरि कम्ती गाह्रो हुन्छ।
गाह्रो यस्तो सानोमा हुँदैन, अलिक ठुलो बनाउनु पर्छ।
त्यस्तो यो।
त्यसरी भएन भाइ, 14,000 त 14,000 गोटा त भएन।
हजुर ए नाना, अनि हेर्नु नि त सुँगुर पनि त यो मेरो नाना यो ठुलो र यो ठुलो हेरेर मात्रै किनेर भयो त भन्नु
यो त मैले ल्याएको पो त यहाँ।
यो त किन ल्याएको यो जोडी?
त, भन्नु त नाना।
यो ज्वाइँहरूले नै ल्याइदिएको क्या,
अस्ति यहाँ हातमा टोकिदिएको यिनीहरूले, अहिले त हो।
अहिले टोक्दैन।
यो सुँगुर नि नाना तपाईँ भन्नुहुन्छ कि यो खालको यो सानो सुँगुर छ नि, यो सानो र यो सानोहरू त बेलबारीतिर धरानतिरै बेच्नु लान्छ हौ मान्छेहरूले अहिले पनि। यो खालको यही ठुलो पनि उता बाह्र कोटेतिर, बाह्र कोटेकोहरूले हाम्रो लेटाङकै भाइहरूले पनि लान्छ।
यो त कति 4-5 महिना हुँदैछ।
ए यस्तो नि लान्छ, यस्तो यस्तो सानो सानो
यो पनि लान्छ। तपाईँको अब यो भुँडी तपाईँले बेच्नुभयो भने बेलबारीतिर लगेर हामीले बेच्नु पऱ्यो भने यो 8,000 भन्दा मरिकाटे लाउनु खोज्दैन दिदी। बरु बुच्चाहरू छ भने यिनीहरू पनि 10,000सम्मले बेच्नु सकिन्छ यो बुच्चाहरू चाहिँ, त्यस्तो हुन्छ क्या। अब यो पनि दिनुहुन्छ भने यो पनि मेरो भाइले किन्छ फेरि, उसले तिन चारवटा ल्याउँछ सुँगुर।
अनि तर तपाईँहरूले बेच्नु नि, यो सबैलाई त कति दिनुहुन्छ एकचोटि भन्नु त तपाईँहरूले?
एकचोटि कति भन्नुहुन्छ भने यो भने त मैले यो 14 दुन 28 दिन 56 हुन्छ कि दिदी। अब 56 होइन 58,000 दिन्छु यो चारवटाको, बुझ्नुभयो?
चाँडाको
चारवटाको 58, 14,000 पनि परेन, 14.5को दर पऱ्यो सम्झिनु। यो ठुल्ठुलोलाई 15,000 पऱ्यो, सानोलाई 14,000 कोटा पऱ्यो सम्झिनु होइन।
यो सबै
यो चारवटालाई
यो चाँडा
अब यो तिनवटा दिनुभयो भने 9,000 कोटाले 27,000 दिन्छु दिदी। यो तिनवटा भयो 27 र उता 27 प्लस म पनि लाटागाँडा चाहिँ लाटागाँडा हो, हिसाब क्यालकुलेटरमा हान्नु नि हौ।
जम्मा कति भयो
27 र उता
भाइ? जोडीको 35,000 नै आउँदैन भने त
ए नाना बिक्री नै हुँदैन, यो त कहाँ पुग्छ? जोडीको 35 भनेको तपाईँले भने त तपाईँले 20 केजी सुन्नु है, 20 केजी र 15 20,000 40 केजी र 30 केजीको माग्नुभयो तपाईँले।
17.5।
अब यो सामै उठाउनु मात्रै त्यति लाग्यो, अनि फाइदा खानु कति भन्नु त?
यो त
यो अझै यो तपाईँको खोर सानो भएर ठुलो देखेको है नाना सुँगुर, फेरि यो तपाईँको सुँगुर यो खोर सानो भएर यो अझै ठुलो खोरमा पनि यो अझै सानो देखिन्छ फेरि,
होइन, अनि बाहिर पनि निस्किन्छ क्या यो, यसलाई ठुलो
त्यस्तो हो नाना। अब हाम्रो त खर्चै धेर हुन्छ क्या, अब खर्च 1,000 रुपियाँ गोटा लगिहाल्छ, बनाउने बुवाले लगिदिइहाल्नुहुन्छ होइन, गाह्रै हुन्छ नि नाना। बुझ्यो कि नाना? अब 60,000 माग्नुभयो होइन, तर यो तपाईँ खोर सानो भएर मात्रै तपाईँलाई ठुलो देखिएको।
होइन होइन, निकाल्नु होइन ज्वाइँ, निकालिहाल्नुहुन्छ।
तपाईँले होइन यो पनि म यो सुँगुर यस्तो खालको सुँगुर अझै वनस्पति मात्रै घिचाएको थियो भने नाना होइन, यो सुँगुर जोडीको 25,000 हो फेरि। तर तपाईँले यहाँ चोकर सोकर घिचाउनु भएको रहेछ, सुँगुर चिल्लो चिल्लो पोटिलो पोटिलो यो सुँगुर।
यो त के के त्यस्तै झारपात खाएको कि यहाँ आएर मात्रै खाएको भाइ।
अस्ति हामीले उहाँबाट दिएको होइन पकाएर।
यो सुँगुर चाहिँ फाल्टै ल्याउनु भएको तपाईँले? त्यही त, यो सुँगुरको हेर्छु अर्कै छ रूप, यो सुँगुर हेर्छु अर्कै रूप छ होइन, त्यो सुँगुर हेर्छु अर्कै रूप छ,
सुँगुर हो यिनीहरू। भाइ एक महिना पछाडि आउनु न, यो यिनीहरू त्यस्तै हुन्छ। यो
सानोहरू पनि।
एक महिनामा त हुँदैन होला हौ नाना, एकै लट्ठी ल्याउनु नाना, एकै महिनामा हुन्छ त, एकै महिनामा त पुग्दैन होला हौ।
ल यत्रो यत्रो चाहिँ बनाउँछु हौ। त्यो तपाईँलाई फेरि
यो त सानै छ हौ नाना, पुग्दैन हौ यो त हौ।
ऊ त्यसको जोडी परतिर हेर्नु त के हो कत्रो छ, त्यही जोडेर पो दिएको त।
यो चाहिँ यही हेरेर मात्रै लाएर भएन नि त, यहाँ पनि पुग्नु पऱ्यो होइन।
त्यो 35,000 पनि परेन, 35,000 70 टाढाको
यसो गरौँ नाना, लु अब तपाईँले 60 भन्नुभयो कि नाना, 60 भन्नुभयो, 1000 त छोडिदिनु, बुहारीसँग मुन्टेको छु आज, यसो विचार गरिदिनु, बुहारीको पनि थुतुना हेरिदिनु।
15ले नै भयो। खाने 1,000
म अहिले एकछिनमा केटाहरूलाई बोलाएर लगिदिइहाल्छु क्या। यो सानो छ नि त नाना, हेर्नु त, यो सानो छ, अनि यो ठुलो जस्तो देखेको मात्रै, यसको जगटा हेर्नु न बोक्सी जस्तो छ, यो जगटाले गर्दा मात्रै ठुलो देखेको नाना।
भाइ। अब यो
यो जस्तो चिल्लो चिल्लो छ त, हेर्नु त, यो जस्तो चिल्लो चिल्लो छैन नि त।
60,000मा 1,000 कम भाइ।
हजुर नाना, त्यति चाहिँ गरिदिनु मेरो नाना। पहिलोचोटि भन्दा पनि दुईचोटि भइसक्यो यहाँ मुन्टेको, 1000 रुपियाँको त तेलै सिद्धियो।
ल ल ल भाइ, ल ल ल भइहाल्यो भइहाल्यो।
लु नाना लु, अहिले लगिदिइहाल्छु।
के अहिले
अहिले म यहाँ केटाहरूलाई बोलाएर यिनीहरूलाई कहाँ राख्ने, जगटाएर लगिहाल्ने हो।
हुन्छ, यसलाई एक ठाउँ यसलाई हटाइदिनु ल, त्यो लाठे मान्छे आएको बेला यो एक ठाउँ राख्ने, यसलाई यता भए पनि उता
हजुर
ए तर
यहाँ बिचमा चाहिँ नराख्ने नाना।
अनि दुईवटा त्यहाँ राख्ने कि त्यो।
ए एउटा यता भए पनि उता भए पनि। ए हुन्छ नाना, हुन्छ हुन्छ। अहिले अब दोकान बन्द गरेर हामी आउँछौँ, अब काम गर।
अनि एक महिनापछि आउनुपर्छ है भाइ।
ल नाना ल, फोन गर्नु न, भ्लग हेर्नुहुन्छ मेरो?
अँ मैले अघि नै हेरिरहेको
खुब हेर्नुहुन्छ, लाटागाडा फ्रेस हाउसको चमाचम लाग्छ नि।
ए केटाहरू ल्याउनु है, म यहाँबाट खोरबाट के
यो पनि बेच्ने भए 9000 गोटाले दिनु नाना, 9000 गोटाले हुने राम्रो।
अब हुँदैन।
तिमीलाई चाहिँ भुनी मन परेको?
होइन कनाइदिएको
ए अनि पुरा 9000 यो पनि बेच्दै भन्छौ त अनि।
इसारा फेरि बुढाबुढी
सोधेको नि भन्दै हुनुहुन्थ्यो भनेको, त्यहाँ कनाइ पो दिएको त।
इसारा।
कि नाना कति आएछ बेच्ने कि थोर भने मैले
यो त्यो 10,000 पनि आएर नबेच्ने।
10 त्यहाँ 30 त यो लड्की त लाउँदैन नाना, त्यही पनि यसको अदुवा सानो छ कि।
कति राम्रो राम्रो छ यो।
राम्रो राम्रो चाहिँ राम्रो राम्रो, चिल्लो चिल्लो एकदम मजाको छ कि, विश्व सुन्दरी जस्तै नै छ। यसको थुतुना चाहिँ अलिकति उचिटी गएको छ, क्रस हो
दुईवटा मलाई त यस्तो छोटो भएको मनपर्छ हौ थुतुना
यस्तो खालको होइन।
त्यो थुतुनाले होइन रहेछ कुनै नि, छोटो लामो थुतुना पनि
मुख क्या।
बढ्छ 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 बढ्छ।
होइन
अब अहिले त।
लु
अनुहारै क्या राम्रो हुन्छ।
त्यो देख्दा मात्रै राम्रो हो।
देख्दा मात्रै राम्रो। ल हाम्रो नानाको पनि चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे नि 1 पिपल भने हाँडी घोप्टे 3 पिपल चाहिँ मुदा मिलाइयो सिर्फ 59,000मा। चमाचम तरिकाले सासूको छोरीसँग आएको, हिजो पनि आएको थियौँ दिदी, अब त्यतिमा चाहिँ मुद्दा मिलाएर दिनु, 60 नभन्नु 1000 चाहिँ हेरिदिनु, सासूको छोरीको थुतुना हेरेर पनि भनेर भनेको नानाले दिनुभयो। जो अब लाटागाडा फ्रेस हाउसबाट 17 सिटे गटङटङ बोलाएर पनि हाँडी घोप्टे उठाएर लाने हो। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लोक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.